युवा भनेको परिवर्तनको संवाहक हो। युवालाई तपाईले त्यो उल्टा शब्दमा पढ्दाखेरि वायु हुन्छ, त हामी वायु नभएर यो समाजलाई परिवर्तन गर्नको लागि हामी सम्पूर्ण युवाहरूलाई मिल्नुपर्छ, एकचोटि युवालाई ल्याउनुपर्छ। त्यसकारण म युवा भएर अबको आउने स्थानीय निर्वाचनमा चुनाव लड्दैछु वार्डको, अनि त्यो वार्ड निर्वाचित भएपछि।
नमस्ते, नमस्कार दर्शकवृन्द, तपाईहरुलाई श्रीश न्युजद्वारा सञ्चालित श्रीश टक कार्यक्रममा स्वागत छ। आज कार्यक्रममा को बीचमा ल्याएका छौँ बलवा नगरपालिका वार्ड नम्बर 11बाट युवा नेता लोकतान्त्रिक समाजवादी पार्टीका अशोक कुमार यादवज्यूलाई आफ्नो परिचय दिनु।
जी नमस्कार, मेरो नाम अशोक कुमार यादव, बलवा नगरपालिका वार्ड नम्बर 11, लोसपा पार्टीको म विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव पनि हुँ र अहिले नगर कमिटी विस्तार हुँदा, वार्ड कमिटी विस्तार हुँदा म अहिले बलवा नगरपालिका वार्ड नम्बर 11 को थप जिम्मेवारीमा वार्ड सभापति पनि हो पार्टीको।
राजनीतिमा कहिले आउनुभयो र किन आउनुभयो?
राजनीतिमा म सुरुमा तपाईँको सुरुदेखि नै भन्छु, 2063 सालको जनआन्दोलनमा अलिअलि म बुझ्न थालेको थिएँ। त्यति बेला मैले एसएलसी दिएको थिएँ, त्यति बुझिनँ, त्यही पनि एउटा मधेसको इस्युमा मैले एउटा युवै अवस्थामा लागेँ। तर पछि आएर म सक्रिय राजनीतिमा तपाईँको 2069 सालदेखि अहिलेसम्म निरन्तर छु।
राजनीतिमा आउनुभयो, योभन्दा अगाडि पनि चुनाव लड्नु भएको थियो। चुनाव लड्दाखेरि कतिको तपाईँको ऊ भयो, हार्नुभयो, पराजित हुनुभयो?
म चुनावमा भर्खर भर्खरको युवा थिएँ, केही चुनाव सम्बन्धी जानेको पनि थिएन। त्यही पनि हाम्रो गाउँ समाजका, हाम्रो वार्डका वासीहरूले मलाई आफ्नो अमूल्य मत दिएर पराजित म भएँ। तर पञ्चायती कालको दुई दुईचोटि मुखिया बनेको मान्छेसँग लडेँ। मेरै गाउँको मेयरको क्यान्डिडेट थियो, वार्ड अध्यक्ष पनि काङ्ग्रेसको थियो। ती भन्नु कि दुईटा बाघको बिचमा एउटा म स्याल भएर त्यहाँ उब्रेँ अनि आफ्नो साहस हिम्मतले त्यहाँ काम गरेँ अनि निर्वाचनमा सहभागी भएँ। तर केही कारणवश यो बच्चा छ, यसलाई केही ज्ञान छैन, फलान चिलान भनेर अब काङ्ग्रेसीहरूको त तपाईँ हेर्नु न हुन्छ, गाउँघरमा भाइ भाइमा लडाएर बिचमा उसले राज गर्ने खालेको राजनीति, त्यहीको चपेटमा मैले परेर पराजित हुनु पर्यो त्यो ठाउँमा।
अब चुनाव लड्दै हुनुहुन्छ, तपाईँकोमा र अरूकोमा के फरक हुन सक्छ र जनताले किन तपाईँलाई?
म जनताको सेवक भएर काम गर्नको लागि म राजनीतिमा आएको छु, तर अरूले शासक बनेर अहिले पनि त्यहाँ राजनीति गरिरहेछ। अहिलेसम्म मेरो गाउँठाउँमा जुन व्यक्तिलाई दलितदेखि लिएर ब्राह्मण, भूमिहार जुन थरको जात भए पनि म कसैसँग भेदभाव गर्दिनँ। जहाँ 12 बजे राति हस्पिटल जानु पर्यो म जान्छु, तिनीहरूले औषधि उपचार नभएको, पैसा नभएको खण्डमा आफ्नो खल्तीबाट, आफ्नो खल्तीमा नभएको भए अरू साथीबाट लिएर उपचार यताउति उनीहरूको सब थोक गर्छु। त्यो हिसाबले म फरक हिसाबले म सेवक भएर त्यहाँ काम गर्न चाहन्छु। वार्ड अध्यक्षमा अहिले पनि मेरो दावेदारी छ, पार्टीले मलाई जिम्मेवारी दियो भने म यसपालि जे भए पनि वार्ड अध्यक्ष जित्छु, त्यो मेरो दृढ विश्वास हो।
जस्तै अब तपाईँ चुनाव जितिसकेपछि तपाईँको योजना के के हुने हो तपाईँ एउटा युवाको हैसियतले?
एकदम सही कुरा भन्नुभयो। युवा हो, युवा भनेको परिवर्तनको संवाहक हो। युवालाई तपाईँले त्यो उल्टा शब्दमा पढ्दाखेरि वायु हुन्छ, त हामी वायु नभएर यो समाजलाई परिवर्तन गर्नको लागि हामी सम्पूर्ण युवाहरूलाई मिल्नुपर्छ, एकचोटि युवालाई ल्याउनुपर्छ। युवा निर्वाचित भएपछि तपाईँको म भन्छु अहिलेसम्म मेरो गाउँ वार्ड नगरकै भन्नु शिक्षा, स्वास्थ्य र सिँचाइ यिनीहरूमा एकदम लापरवाही छ। अहिलेसम्म त्यस्तो कुनै ठोस योजनाको कामै भएको छैन। अनि म त्यो सर्वप्रथम मैले यो निर्वाचित भएपछि शिक्षा, स्वास्थ्य र सिँचाइ यो तिनवटा कुरामा जोड दिन्छु। अनि यो तिनवटा कुरा भयो भने हाम्रो वार्ड नगर एकदम सबल हुन्छ, त्यो मेरो विश्वास छ।
योजना के के छ जितिसकेपछि?
जितिसकेपछि मैले अब जे अहिलेको निर्वाचित वार्ड अध्यक्ष या मेयरज्यूहरू गर्न नसकेको, विकास बजेट नगर्न सकेको कुराहरू हामी गर्छौँ। त्यसमा तपाईँको मैले भनि नै दिएँ शिक्षा, स्वास्थ्य र सिँचाइ। त्यसमा युवाहरूलाई प्रोत्साहित गर्न, उनीहरूलाई अहिले पनि तपाईँको हाम्रो समाज विद्यमान अवस्थामा लागु औषधमा खास गरेर बढी युवाहरू लागेको हुन्छ, तिनीहरूलाई एउटा जनचेतनामूलक कार्यक्रम, शिक्षा, स्वास्थ्य र सिँचाइमा भरपुर मेरो सहयोग हुन्छ। अनि त्यसमा त्यो सफल भएपछि हामी मात्रै एउटा युवाको परिकल्पना गर्छौँ। हामी युवा परिवर्तन गर्न सकेनौँ भने युवा हुनुमा मलाई धिक्कार छ। त्यसकारण म युवा भएर अबको आउने स्थानीय निर्वाचनमा चुनाव लड्दैछु वार्डको। अनि त्यो वार्ड निर्वाचित भएपछि तपाईँहरूलाई फेरि म यसै स्टुडियोमा आएर इन्टरभ्यू दिन्छु कि सर मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ। अहिले त म निर्वाचित भएको छैन, तैपनि मेरो गाउँठाउँमा जानुहोस्, तपाईँको कुनै पनि कार्यक्रम होस्, दलितको होस्, म मुसरलाई लिएर यहाँबाट तपाईँको जनकपुर जान्छु 12 बजे राति, पासवानलाई लिएर जान्छु, अन्य अन्य कास्टलाई जे भए पनि जति बेला भए पनि मलाई फोन आएपछि जानकारी भएपछि उनीहरूको काममा म दिनरात खटेको हुन्छु। त्यो हिसाबले यसपालिको चुनाव म जित्ने एकदम निश्चित छ, त्यस्तो मेरो विश्वास छ।
जस्तै युवा राजनीतिमा किन आउँछ?
युवा राजनीतिमा आउनुको कारण हो अहिले पहिलेदेखि नै बुढापाकाहरू एकदम स्लो गतिमा काम गर्दै आइरहेको हुन्छ, उनीहरूलाई भिजन हुँदैन। त्यसकारण म भिजन सहितको राजनीतिमा आएको छु। म त्यतिकै राजनीतिमा आएको होइन। म तपाईँको 2067 सालमा असैको इक्जाम दिएर लिखित पास गरेर अनि त्यसपछि मैले वैकल्पिकमा आएँ। तर अब त्यहाँ त्यति बेला मधेसी पहाडीको फिलिङ भएको कारण हामीलाई त्यहाँ अट्न सकेन। तर केही दिनपछि शरद सिंह भण्डारी 2069 सालमा रक्षा मन्त्री हुँदाखेरि उहाँले एउटा मधेसी युवाहरूलाई सेनामा सामूहिक प्रवेश गराउनुपर्छ। अनि त्यसपछि उहाँको जुन मैले त्यो बच्चा हेरेँ त मलाई लाग्यो कि वास्तवमा मधेसको लागि, हाम्रो देशको लागि यही नेता हो। सबैको भावना समेटेर हिँड्नु नै एउटा नेताको धर्म हुन्छ। अनि त्यसपछि मैले 69 सालमा शरद सिंह भण्डारी नेतृत्वको एउटा उहाँलाई त तपाईँले सर पहाडी समुदायले धेरै उ गरियो, घृणा गरियो। लास्टमा उहाँलाई रक्षा मन्त्री पदबाट राजीनामा दिनु पर्यो। उहाँले एउटा रामासपा पार्टी खोल्नुभयो अनि त्यही पार्टीसँग आबद्ध भएर अहिलेसम्म म राजनीतिमा सक्रिय भएर उहाँसँगै काम गरेको छु। अब मलाई गर्व लाग्छ कि म जुन नेतासँग छु ऊ मेरो आइडियल हो। उहाँकै अनुयायीमा रहेर अहिलेसम्म मैले राजनीति विभिन्न किसिमको बाधा अवरोधलाई सामना गर्दै अहिलेसम्म म आफ्नो गाउँठाउँमा राजनीति टिकाएको छु। त्यसकारण म राजनीतिमा आएको।
अब अन्तमा के भन्न चाहनुहुन्छ यो भिडियो स्नेहा?
अन्तमा म यो भन्न चाहन्छु, खास गरेर बलवा नगरपालिका त्यसभित्रको वार्ड नम्बर 11 त्यसमा सम्पूर्ण युवा, बुद्धिजीवी, व्यापारी, किसान, मजदुर, शिक्षक, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, प्रशासन लगायत सम्पूर्णलाई भन्न चाहन्छु कि आफ्नो ठाउँबाट तपाईँहरू लोसपा नेपाललाई विजय गराउनु। परिवर्तनको संवाहक भनेको लोसपा नेपाल नै हो। तपाईँ हेर्न सक्नुहुन्छ मधेसवादीको नाममा विभिन्न पार्टीहरू खुलेको छ, तर अहिलेसम्म मधेसीको मुद्दामा एउटा लोसपा नेपाल नै अडिग भएर लागेको छ। अहिले पनि तपाईँको केही दिन पहिला 18 दिनमा सरकारमा हाम्रो पार्टीको नेताजीहरू जानुभयो। त्यो समयमा मेरो नेताजीहरूले जुन मधेस आन्दोलनको मूल मर्म, जुन एजेन्डा मुद्दा, त्यसलाई उनले कार्यदल बनाएर तपाईँको झुठा मुद्दा खारिज गरायो। अनि यसपालि पनि सरकारमा आउने कुरा भइरहेछ। त हाम्रो नेताजीहरू भन्नुहुन्छ कि मेरो मुद्दा सम्बोधन गर्नु अनि मात्रै सरकारमा जान्छु। त्यसकारण खास गरेर मधेस प्रदेशमा लोसपा नेपाल मजबुत छ। मजबुत हुनुको कारण उसँग मजबुत मुद्दा छ। उसले समग्र जनतालाई समेटेर उसको आवाज लिएर उसले रोस्टरमा चाहे जहाँ तहाँ सब ठाउँमा आफ्नो आवाज उठाइराखेको। त्यसकारण आउने चुनावमा हामीलाई सहयोग गरिदिनु हुन बलवा नगरपालिकाका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, व्यापारी, किसान लगायत सम्पूर्णलाई आग्रह गर्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो यो उहाँको भनाइ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।